नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सहकारी ठगी प्रकरणमा संलग्न सबैमाथि छानबिन हुने सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको दावी। रासपाका नेतालाई मात्र सहकारी प्रकरणमा कारबाही गर्यो भन्नु गलत भएको भन्दै अदालतको आदेशलाई सबैले पालना गर्नुपर्नेमा जोड। सहकारी सम्बन्धी अध्यादेश ल्याउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय मन्त्री परिषदको बैठकले गरेको जानकारी। क्रिस्चियन धर्मका संस्थापक येशू ख्रिस्ट जन्मेको दिनको सम्झनामा इसाई धर्मावलम्बीहरूले क्रिसमस डे मनाए। येशू ख्रिस्टले मुक्ति, प्रेम र शान्ति दिनुभएको विश्वासमा क्रिस्चियन समुदायले यस दिनलाई तीनवटै दिवसका रूपमा मनाउने चलन। हाल नेपालमा 35 लाख क्रिस्चियन धर्मावलम्बी रहेको महासंघको दावी। मुलुक संकटमा देखिँदा एमाले कंग्रेसबीच सहकार्य हुनु स्वाभाविक रहेको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको तर्क। एमाले कंग्रेसबीचको सहमति सत्ताका लागि मात्र नभई मुलुकको संकट समाधानका लागि भएको धारणा। गलत सूचना प्रवाह गर्ने प्रवृत्तिलाई महासंघले नेतृत्वदायी भूमिका निर्वाह गरेर नियन्त्रण गर्नुपर्ने भनाई। कबाड व्यवसायी संघर्ष समितिले पुस 14 गते काठमाडौँ महानगरपालिका घेराउ गर्ने, व्यवसायबाट विस्थापित गराउन अनावश्यक दुःख दिएकाले काठमाडौँ महानगर विरुद्ध आन्दोलनमा जाने समितिका संयोजक रामकेवल गुप्ताको चेतावनी। अदालतले कबाड नहटाउन आदेश दिए पनि महानगरले त्यसको विपरीत काम गरिरहेको गुनासो। अन्तर्राष्ट्रिय समाचारमा कजाखस्तानको अक्ताउ सहरमा अजरबैजानको जहाज दुर्घटना हुँदा 42 जनाको मृत्यु, 5 जना चालक दलसहित 62 यात्रु रहेको दुर्घटनाग्रस्त विमानबाट 25 जनाको जीवितै उद्धार गरेको कजाखस्तानको आपतकालीन मन्त्रालयद्वारा पुष्टि। अक्ताउको विमानस्थलमा आपतकालीन रूपमा अवतरण गर्ने क्रममा विमान दुर्घटना भएको अधिकारीहरूद्वारा जानकारी। उद्धार गरिएका मध्ये 23 जना घाइतेलाई उपचारका लागि अस्पतालमा लगिएको भनाई। र खेल समाचारमा मलेसियामा हुने 19 वर्ष मुनिको महिला विश्वकपको तयारीका लागि बुधबारबाट बन्द प्रशिक्षण सुरु। भरतपुर महानगरपालिका 15मा निर्माणाधीन नमुना खेल मैदानमा सुरु भएको बन्द प्रशिक्षणमा खेलाडीसहित 23 जना सहभागी। बन्द प्रशिक्षण सकिए लगतै आउँदो जनवरीमा हुने प्रतियोगिताका लागि नेपाली टोली मलेसिया प्रस्थान गर्ने प्रशिक्षक महेश प्रसाद रिजालद्वारा जानकारी। अभ्यासको क्रममा आफूहरूमा रहेको कमजोरी पक्षलाई सुधार गर्ने अन्डर 19 महिला क्रिकेट टिमकी कप्तान पूजा महतोको प्रतिक्रिया। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
सहकारी प्राधिकरण गठन गर्नका लागि अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस। सहकारी संस्थाको नियमन र व्यवस्थित गर्नका लागि अध्यादेश ल्याउनु परेको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङको भनाई। सहकारी ठगी प्रकरणमा संलग्न सबैमाथि छानबिन हुने स्पष्ट। मुलुकमा संकट देखिँदा एमाले काङ्ग्रेसबीच सहकारी हुनु स्वाभाविक रहेको एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। सत्ताका लागि नभई मुलुकको संकट समाधानका लागि अघि बढेको उल्लेख। क्रिस्चियन धर्मका संस्थापक येशू ख्रिस्ट जन्मेको दिनको सम्झनामा क्रिसमस डे मनाइँदै राष्ट्रिय क्रिस्चियन महासंघद्वारा काठमाडौँमा शुभकामना आदान प्रदान। काजाकिस्तानमा अजरबैजानको जहाज दुर्घटना हुँदा 42 जनाको मृत्यु, विमान दुर्घटनामा 25 जनाको जीवितै उद्धार। र मलेसियामा हुने 19 वर्ष मुनिको महिला विश्वकपको तयारीका लागि नेपाली खेलाडीद्वारा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा प्रशिक्षण सुरु। भरतपुर महानगरपालिकाद्वारा नेपाली टोलीको स्वागत।
सरोकार प्राईम न्युज अब विस्तारमा। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सहकारी ठगी प्रकरणमा संलग्न सबैमाथि छानबिन हुने स्पष्ट पार्नु भएको छ। बुधबार काठमाडौँमा आयोजित तमु पत्रकारिता पुरस्कार वितरण कार्यक्रममा बोल्दै उहाँले सहकारी ठगीमा संलग्नलाई कुनै दलमा आबद्ध भएको कारण छाड्न नसकिने बताउनु भएको हो। रासोपाका नेतालाई मात्र सहकारी प्रकरणमा कारबाही गर्यो भन्नु गलत भएको उहाँको भनाइ छ। मन्त्री गुरुङले राज्यले गर्ने छानबिनलाई सबैले सहयोग गर्नुपर्ने र अदालतको आदेशलाई सबैले पालना गर्नुपर्नेमा जोड समेत दिनुभयो। छानबिनलाई नै प्रभाव पार्ने काम गैर कानुनी भएको उहाँले बताउनुभयो। सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री गुरुङले सहकारी सम्बन्धी अध्यादेश ल्याउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय मंगलबारको मन्त्री परिषदको बैठकले गरेको जानकारी दिनुभयो। त्यस्तै उहाँले मुलुकको सुरक्षा, आर्थिक विकास, समृद्धिका लागि सरकारले काम गरिरहेको धारणा राख्नुभयो। एआईओको प्रयोग सम्बन्धी नीति ल्याएर त्यस लगत्तै कानुन निर्माण गर्ने पनि उहाँले जानकारी दिनुभयो। आफ्नो कार्यकालमा नेपालको सञ्चार र सूचना प्रविधिको क्षेत्रमा व्यवस्थित परिस्थिति निर्माण गरेर छाड्ने उहाँले प्रतिबद्धता पनि जनाउनुभयो।
अहिले चाहिँ के अरे सहकारीको अव्यवस्थापनको समस्या एकदमै धेरै देखियो।
एकपछि अर्को गर्दै उधिँदैछ। हाम्रो चाहिँ अस्ति एकदमै समस्याग्रस्त भनेर चाहिँ भनिएका जुन चाहिँ सहकारी संस्थाहरू थिए तिनीहरूको मात्रै हामीले चाहिँ अनुसन्धान गर्नको लागि टिम बनाएको, संसदीय टिम बनाएको थियो। त्यो संसदीय समितिले जुन चाहिँ जसलाई चाहिँ के अरे त्यो अनुसन्धान गरेर त्यहाँ चाहिँ तपाईँको छानबिन गरेर जसलाई रिपोर्ट पेस गरेको छ त्यो चाहिँ अहिले सबै चाहिँ तपाईँको छानबिनको दायरामा हो। छानबिन एकैचोटि सबैले त गर्न सकिँदैन होला नि। हामी सूर्य दर्शनबाट कहीँ कहीँबाट प्रवेश गरेका छौँ। त्यसैले मान्छेलाई भ्रम के छ भने एक थरी राजनीतिक दलहरूले के भनिरहेको छ भने हाम्रोलाई चाहिँ तपाईँको लाई मात्रै गर्यो, आफूलाई जोगायो भन्ने छ। सूर्य थापाको नेतृत्वमा बनेको संसदीय छानबिन समितिले जुन चाहिँ प्रतिवेदन पेस गरेको छ त्यो प्रतिवेदनमा उल्लेख भएका सहकारीका कुनै पनि व्यक्ति, अध्यक्ष होला, उपाध्यक्ष होला, या सञ्चालक समिति सदस्य होला या प्रबन्धक होला, कोही पनि छुट्दैन, कसैलाई पनि छोड्दैनौँ हामी। त्यो सत्तासीन पार्टी कङ्ग्रेसको मान्छे होस्, त्यो एमालेको मान्छे होस्, त्यो माओवादी केन्द्रको मान्छे होस्, त्यो कोही कोही मान्छे होस्, खालि रासोपाको मात्रै गर्यो, रासोपालाई मात्रै गर्यो भन्ने जे प्रचार भयो त्यो गलत कुरा हो। त्यो चाहिँ के भनेदेखि यो हाम्रो चाहिँ छानबिनलाई या हाम्रो अनुसन्धानलाई या हामीलाई चाहिँ न्याय दिने जुन प्रक्रियामा गइरहेको छ त्यो कुरालाई चाहिँ डिरेल गर्ने, त्यो कुरालाई चाहिँ तपाईँ ओझेलमा पार्ने काम मात्रै भन्छु मैले। राजनीतिक दलहरू पनि के गर्नु पऱ्यो भनेदेखि आफ्नो नेता चाहिँ छानबिनको दायराभित्र परिसके छानबिन हुन त दिनु पऱ्यो नि। छानबिन भएपछि एउटा फैसला होला, अदालतमा पुगेको छ त्यो कुरा, न्यायालयमा पुगेपछि न्यायालयले एउटा चाहिँ या त दोषी देख्ला या त दोषी नदेख्ला, या चाहिँ तपाईँको धेरै चाहिँ के अरे दोष देखाउला या कम दोष देखाउला। त्यो त अब चाहिँ एक ठाउँमा पुगिसकेपछि एउटा चाहिँ संवैधानिक प्रक्रियामा पुगिसकेपछि त्यसको चाहिँ नतिजा पर्खनुपर्छ हामीले। र अहिले मान्छेहरू चाहिँ फलानालाई छोडिदियो फलानालाई छोडिदियो भनेर जसरी चाहिँ तपाईँको हाम्रो छानबिनलाई चाहिँ प्रभावित गर्ने काम गरिरहेछ, यो अप्रजातान्त्रिक कुरा हो, यो असंवैधानिक कुरा हो, यो गैर कानुनी कुरा हो। सहकारी सम्बन्धी अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गर्ने भनेर हिजो निर्णय गरे मात्रै हो। हिजो निर्णय गरेको छ। आज सायद बिदा होइन, भोलिको दिनमा राष्ट्रपतिलाई हेरेर राष्ट्रपति डिग्री जारी गर्न, अध्यादेश जारी गर्न सक्नुहुन्छ। अध्यादेश जारी गरिसकेपछि त्यो एउटा कानुनी मान्यता पाउँछ त्यसले। तर त्यसको मान्यता के हो भने त्यो चाहिँ अध्यादेश जारी भइसके पछाडिको तत्काल बसेको संसदबाट त्यसको अनुमोदन भयो भने त्यो कानुन बन्यो, अनुमोदन भएन भने त्यो बेलाकोसम्म लागू हुन्छ। त्यो अनुमोदन नभइसके पछाडि त्यो फेरि त्यो निष्क्रिय हुन्छ भन्ने कुरा पनि हामी सबैले बुझ्नुपर्ने विषय हो। त्यस कारणले साइबर क्राइम कन्ट्रोल गर्ने साइबर सेक्युरिटी ऐन चाहियो अहिले हामीलाई। त्यस कारणले साइबर सेक्युरिटी ऐन पनि मैले मन्त्रालयमा त पुरो गरिसकेँ, अब क्याबिनेटमा लगेर क्याबिनेटबाट पास गरेर फेरि चाहिँ संसद जानुपर्छ, संसदबाट पास हुनुपर्छ।
सूचना पाउनु हरेक नागरिकको आधारभूत अधिकार भएको बताउँदै उहाँले सूचनाको अधिकारलाई कुनै पनि अवस्थामा कुण्ठित गर्न नहुने बताउनुभयो।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मुलुकमा संकट देखिँदा एमाले कांग्रेसबीच सहकारी हुनु स्वाभाविक रहेको बताउनु भएको छ। नेपाल प्रेस युनियन र प्रेस चौतारी नेपालले पत्रकार महासंघका नवनिर्वाचित पदाधिकारीलाई बधाई ज्ञापन गर्न बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पोखरेलले विभिन्न कालखण्डमा मुलुक समस्यामा पर्दा एमाले कांग्रेसबीच सहकारी भएको स्मरण गर्दै अहिले पनि मुलुकमा संकट देखिएकाले दुई दलबीच सहकारी भएको बताउनु भएको हो। मुलुकको पहिलो र दोस्रो दल मिलेर सरकार बनाउनुलाई अन्यथा लिन नहुने उहाँले बताउनुभयो। उहाँले एमाले कांग्रेस बीचको सहमति सत्ताका लागि नभई मुलुकको संकट समाधानका लागि भएको उल्लेख गर्नुभयो।
सङ्गठनात्मक सामर्थ्य र कार्यक्रम छैन, त्यो केवल पपुलिजमका चिप कुराहरूको आधारमा बढेका छन्। त्यसको पछि लागेर सञ्चार क्षेत्र अगाडि बढ्यो भने यो दुर्भाग्य हुन्छ। तपाईहरुमा त्यस्तो छ भनेर मेरो भनाइ होइन, तर यसमा हाम्रो सबैको ध्यान जानुपर्ने जरुरी छ। दुईटा कुरा, एउटा एनार्किज्म, अर्को पपुलिजम। यो दुईटा कुराबाट हामी सावधान रहनुपर्ने जरुरी छ। यदि यसमा हाम्रो ध्यान पुगेन भने देश दुर्भाग्यतर्फ जान्छ। कुरा लुकाइरहनै पर्दैन। काङ्ग्रेस र कम्युनिस्टहरू नेपालका मूल एउटा ऐतिहासिक सन्दर्भसहित भूमिका पुरा गर्दै आएका पोलिटिकल फोर्सेस हुन् र काङ्ग्रेस र कम्युनिस्टको दुई आयामिक सम्बन्ध छ। नेपालको काङ्ग्रेस र कम्युनिस्टको दुई आयामिक भनेको एउटा आयाम के हो भने सम्बन्धको आयाम, यिनीहरूसित यिनीहरूको बीचमा राम्रो सम्बन्ध पनि छ। ऐतिहासिक परिवर्तनहरूको सन्दर्भमा, मुलुकमा सङ्कट आइरहेको सन्दर्भमा यो दुवै पक्ष एकताबद्ध भएका छन्।
मिलेका छन्, मिलेर काम गरेका छन् र ऐतिहासिक जित हासिल गरेका छन्। चाहे 7 सालको क्रान्तिको बेलाको कुरा गर्नुहोस् या 15 सालमा राजाले त्यस बेला संसदीय प्रणालीलाई खत्तम गरिसकेपछि त्यसको विरुद्धमा लड्ने कुरा होस्, 36 सालको जनआन्दोलनको बेला होस् या 46 सालको जनआन्दोलनको कुरा होस् या 61-62 सालको आन्दोलनको कुरा होस् या संविधान जारी गर्ने बेला होस्, राष्ट्रिय सङ्कट परेको बेलामा नेसनल एजेन्डाहरूमा क्राइसिसको बेलामा कम्युनिस्ट र काङ्ग्रेसहरू मिलेका पनि छन्। तपाईँहरूबाट हाम्रो आशा, हामी पोलिटिकल पार्टीका मान्छेहरूको आशा के हुन्छ भने यो सञ्चार क्षेत्रले साँचा साँची कुरा लेखिदिउन् भन्ने लागिरहन्छ। जीवनजीलाई पनि लाग्दो हो, मलाई त 100% त्यही लाग्छ। साँचा साँची कुरा लेखिदिउन्, झुट फरेब कुरा लेखेर मार्केटिङ गर्न जो खोजिन्छ नि, पीडा पनि हुन्छ, दुःख पनि लाग्छ, रिस पनि उठ्छ। यस्तो नभइदिए कस्तो हुन्थ्यो जस्तो लाग्छ। तपाईँहरूसितको आशा अपेक्षा यही हो, साँचा साँची कुरा। जस्तो भनौँ, एउटा पोलिटिकल पार्टीको लिडर उसले जे आर्जन गरेको छ, उसको व्यक्तित्व वा उसको हैसियत जो आर्जन गरेको छ, यथार्थमा त्यो पब्लिक प्रोपर्टी हो। त्यो पब्लिक प्रोपर्टीलाई इन्क्रोच गर्ने अधिकार कसैलाई हुँदैन। उसले गरेको बदमासी छ भने पब्लिक अडिटबाट दण्डित हुन्छ ऊ, तर त्यत्तिकै फत्तुर लगाइदिने अनि त्यसमा हो गर्ने, त्यसैमा मजा मान्ने। यदि सञ्चार जगत यो अनुहारमा प्रस्तुत भयो भने कस्तो देखिएला भन्नुहोस् त? यो दुःखद कुरा हुन्छ। त्यो कुरा गर्नु हुँदैन। जहाँसम्म लिडरसिपले बदमासी गर्छ, अयोग्यता देखाउँछ भने ऊ दण्डको भागीदार हुन्छ। त्यो दण्डको भागीदार जनताले दण्डित गर्छन्। तर फत्तुर सहनुपर्ने अभिशप्त स्थिति आउन दिनु हुँदैन। तपाईँहरूसित मैले यो आग्रह गर्न चाहन्छु। कसले केलाई कुनै सत्य असत्यको कुरो केही हुँदैन, बस उडिया कुराको आधारमा लगाइदिने। हामीलाई पर्ने कुरा त्यो हो। तपाईँहरूलाई लाग्दो हो यो पोलिटिकल पार्टीवालाले बेला बेलामा इन्क्रोच गर्छन्, हाम्रो प्रोफेसनलिजमलाई अलिकति दबोच्छन् भन्ने पनि लाग्दो हो। त्यो हो भने मैले भनिहालेँ, हाम्रो एउटा म्युचुअल कन्सल्टेसनबाट, छलफलबाट त्यस्ता ग्यापहरू, कन्ट्राडिक्सन्सहरूलाई हल गर्नुपर्छ। नेपाली काङ्ग्रेस र एमालेको बिचमा जुन ढङ्गको एउटा ब्रोडर अन्डरस्ट्यान्डिङ छ, यो सत्ता बाँडीचुँडी खाउँ भनेर भनेको होइन। यो मुलुकको जुन सङ्कट आइलागेको छ, यो सङ्कटलाई सामना गर्न हामी ऐतिहासिक पृष्ठभूमि भएका राजनीतिक पार्टीहरूले बुद्धि पुर्याएर चल्नुपर्छ भन्ने एउटा सुविचारित निष्कर्षका साथ हामीहरू यो ठाउँमा पुगेका हौँ।
पोखरेलले संचार क्षेत्रले जवाबदेही भएर आफ्नो कर्तव्य निर्वाह गर्नुपर्नेमा सुझाव पनि दिनुभयो। उहाँले गलत सूचना प्रवाह गर्ने प्रवृत्तिलाई महासंघले नेतृत्वदायी भूमिका निर्वाह गरेर नियन्त्रण गर्नुपर्नेमा जोड दिनुभयो। क्रिस्चियन धर्मका संस्थापक येशू ख्रीष्ट जन्मेको दिनको सम्झनामा यस समुदायका मानिसले क्रिसमस डे मनाएका छन्। 2025 वर्ष अघि डिसेम्बर 25 तारिकका दिन येशू ख्रीष्टको जन्म इजरायलको बेथलेहेममा भएको थियो। येशू ख्रीष्टले मुक्ति, प्रेम र शान्ति दिनुभएको विश्वासमा क्रिस्चियन समुदायले यस दिनलाई तीनवटै दिवसका रूपमा मनाउने गरेका छन्। विश्वका धेरै मानिसले मनाउने क्रिसमस डे नेपालमा भने विक्रम सम्वत 2063 पछि महासंघले महोत्सवका रूपमा मनाउन थालेको हो। क्रिसमस डेका अवसरमा राष्ट्रिय क्रिस्चियन महासंघ नेपालले काठमाडौँमा शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरेको थियो। क्रिसमसका अवसरमा नेपालमा विक्रम सम्वत 63 देखि 74 सम्म सार्वजनिक बिदा दिइएको थियो भने विक्रम सम्वत 2075 देखि 2077 सम्म भने क्रिस्चियन धर्मावलम्बीलाई मात्र बिदा दिइएको थियो। विक्रम सम्वत 2078 देखि यस अवसरमा फेरि सबैलाई सार्वजनिक बिदा दिन थालिएको छ। हाल नेपालमा 35 लाख क्रिस्चियन धर्मावलम्बी रहेको महासंघको दावी छ। कवाड व्यवसायी संघर्ष समितिले काठमाडौँ महानगरपालिका घेराउ गर्ने भएको छ। समितिले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महानगरले व्यवसायबाट विस्थापित गराउन अनावश्यक दुःख दिएको भन्दै आगामी पुस 14 गते महानगरको कार्यालय घेर्ने जनाएको हो। पत्रकार सम्मेलनमा कवाड व्यवसायी संघर्ष समितिका संयोजक राम केवल गुप्ताले अब आफूहरू काठमाडौँ महानगर विरुद्ध आन्दोलनमा जान लागेको जानकारी दिनुभयो। साथै काठमाडौँ महानगर प्रहरीले कवाड व्यवसायीलाई दुःख दिएको, हातपात गरेको, कुटपिट गरेको र गाली बेइज्जती गरेको उहाँले बताउनुभयो।
पिर पर्छ उसलाई सपोर्ट गर्नुपर्ने हुन्छ। अब रह्यो तपाईँको हाम्रो के को लागि तेस्रो पल्ट हामी काठमाडौँ महानगरपालिका विरुद्ध पत्रकार सम्मेलन गर्दैछौँ। अब आउँदैन पत्रकार सम्मेलन गर्न। अब कुनै चिजको हाम्रो एउटा समाजमा कहावत छ, एकचोटि, दुईचोटि, तेस्रोचोटि। अब तेस्रोचोटि हामी लड्नलाई, भिड्नलाई र लङ्का दहन गर्नलाई तपाईहरूलाई लङ्काको रावणलाई, अब लङ्काको रावणलाई आक्रमण गर्नलाई हामी यो रामको टोली र हामी सुग्रीव, हामी यसमा हनुमानजीको टोली लिएर, बान्दरको टोली लिएर आउँदो 14 गते हामी काठमाडौँ महानगरपालिका कमलादी घेर्नेछौँ। तपाईँहरू पत्रकार साथीहरू अब बालेन मेयरलाई काठमाडौँ महानगरपालिकामा 14 गतेको दिन तपाईँहरू 11 बजे आउनुहोस्। हामी अब काठमाडौँ महानगरपालिकाको मेयरलाई त्यो रावणको रूपमा, रावण जस्तो हामीसँग व्यवहार गर्नुभयो, अब हामी राम भएर त्यसलाई हमला गर्नेछौँ र उसलाई त्यही लङ्का दहन गर्नेछौँ। तपाईँहरू यो कुरा याद गर्नुहोला। एकचोटि फाइल दिनु त चन्द्रभूषणज्यू। हामी कुनै अनलिगल माग मागेका छैनौँ महानगरसँग र हाम्रो अधिकारको कुरा गर्दैछौँ। ए महानगर, ए पत्रकार साथीहरू, तपाईँ सोध्नुहोस् बालेनज्यूलाई, त्यो कुन पढाइ पढेर आएछ, कहाँ पढेको छ, त्यो इन्जिनियर हो कि के हो त्यो? हाम्रो कबाड व्यवसायी साथीहरूको पनि छोराछोरी इन्जिनियर डक्टर छन्, त्यो पनि पढे लेखेका छन्, हामी पनि पढे लेखेका छौँ। यो देशको संविधान कानुनले दिएको अधिकार, यो देशको संविधानले, यो देशको कानुनले दिएको अधिकार अन्तर्गत विभिन्न निकायमा दर्ता भएर हाम्रो पेसागत पेसा व्यवसाय गर्दै आइरहेका छौँ। तापनि उसले हामीलाई कबाड व्यवसाय यहाँबाट जबरजस्ती राक्षस शैलीमा हामीलाई काठमाडौँबाट भगाउन खोजिरहेको छ। उसलाई के लागिरहेछ भने यो कालोहरू हुँदैखेरि यो सब इन्डियन छ, मधेसी छ, धोती छ। नो, यो गलतफहमीमा नपर्नुहोस्। यो ट्याक्समा पूर्णमल पनि जुन छ, पूर्णमल पनि सुन्नुभयो के नाम छ उसको, पूर्णमल चितवनको छ। 77 जिल्लाबाट हामी सङ्गठन तयार गर्दैछौँ। यो ट्याक्समा विमल बोहरा हुनुहुन्छ। यो पेसा व्यवसायमा सम्पूर्ण समुदायको मान्छे, नेपालकै मान्छे कन्टिन्यू हामी काम गरिरहेको छ। अब तपाईँहरूलाई म भन्न चाहन्छु, महानगरको पालिकाको मान्छेहरू हिजो विगतमा 5 गतेदेखि काठमाडौँको अनामनगर, काठमाडौँको बानेश्वर, काठमाडौँको विशालनगर, काठमाडौँको बालाजुमा गएर कबार भत्काए। त्यहाँ गएर के गर्यो भनेको हाम्रो मान्छेलाई कबार मात्रै भत्काएन, सामान पनि लग्यो, हाम्रो मान्छेलाई कुटपिट पनि गरेको छ। त्यो कुटपिट गर्न त्यो राजु पाण्डेलाई म सोध्छु, तिमी राजु पाण्डे कुन गलीमा लुकेका छौ? तिम्रो हिम्मत छ, हेक्का छ, हेक्का छ भने अब तिमी यो रिपोर्टर्स क्लबको अगाडि आऊ या तिम्रो काठमाडौँ महानगरको यो बाहिर अफिसको अगाडि आऊ। अहिले हामी यहाँ नाराबाजी गर्छौँ, राजु पाण्डेलाई खोज्ने काम गर्छौँ। किन हाम्रो मान्छेहरूलाई गाली बेइज्जती गर्यो, किन हात हाल्यो, किन कुटिएको, त्यसको विरुद्धमा अब तपाईँ कहाँ हामी आउँदैछौँ। अहिले हामी यहाँ भद्रकालीमा एसएसपी कार्यालय गएर यो मुद्दा दर्ता गर्नेवाला छौँ। अब समातिन्छ कि समात्दैन त्यो बालेनलाई, त्यो महानगरको राजु पाण्डेलाई यो हेर्नेछौँ। यो गृहमन्त्रीले यो देशलाई, यो हामी कबाड व्यवसायीले न्याय पाउँछ कि पाउँदैन यो देशले हेर्नेछ।
उहाँले अदालतले कवाड नहटाउन आदेश दिए पनि महानगरले त्यसको विपरीत काम गरिरहेको उल्लेख गर्नुभयो। भारतका प्रसिद्ध गायक सोनु निगम काठमाडौँ आउनु भएको छ। सोनु निगम लाइभ इन नेपाल सांगीतिक कार्यक्रमका लागि उहाँ बुधबार काठमाडौँ आउनु भएको हो। काठमाडौँमा सोनु निगमलाई कमेडियन सन्दीप छेत्री लगायत आयोजकले स्वागत गरेका थिए। काठमाडौँ आएपछि त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उहाँले समयको निकै चाप भए पनि नेपाली प्रशंसकलाई भेट्न आफू नेपाल आएको बताउनुभयो। उहाँले नेपाल आउँदा निकै उत्साहित भएको उल्लेख गर्नुभयो।
बहुत, it's a very very busy period for me, my entire team. Last night we had a very very prestigious concert on the 100th birthday of Mohammad Rafi Sahab, and but I could not say no to Nepal. I was thinking, Chirag is like my brother, and I've done beautiful tours with him in Australia and in New Zealand. And yesterday I was contemplating that I should have probably not taken this date, Because I was so exhausted yesterday. But then I think I realized that when I come to Kathmandu, when I meet the people over here, I will get my energy back. And I got my energy back.
Nepali touch नेपालले क्रिसमसको अवसर पारेर सांगीतिक कार्यक्रमको आयोजना गरेको हो। मलेसियामा हुने 19 वर्ष मुनिको महिला विश्वकपको तयारीका लागि नेपाली खेलाडीले प्रशिक्षण सुरु गरेका छन्। चितवनको भरतपुर महानगरपालिका 15 का निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको नमुना खेल मैदानमा बुधबारबाट प्रशिक्षण सुरु भएको हो। बन्द प्रशिक्षणमा खेलाडी सहित 23 जना सहभागी छन्। बन्द प्रशिक्षण यही पुस 22 गतेसम्म चल्नेछ। बन्द प्रशिक्षण सकिए लगत्तै आउँदो जनवरीमा हुने प्रतियोगिताका लागि नेपाली टोली मलेसिया प्रस्थान गर्ने प्रशिक्षक महेश प्रसाद रिजालले जानकारी दिनुभयो।
हामीहरू चाहिँ अब यो अन्डर 19 वर्ल्ड कपको तयारीको निम्ति बन्द प्रशिक्षण शिविर को लागि चितवन आएका छौँ होइन। वर्ल्ड कपमा सहभागिताको लागि हामीहरू 11 तारिक यहाँबाट गइरहेछौँ जनवरी। हाम्रो पहिलो म्याच चाहिँ तपाईँको 18 तारिक जनवरीमा छ। 18, 20 र 22मा हामीहरू तिनवटा म्याच खेलिरहेछौँ पहिलो चरणमा। आफ्नो गेममा चाहिने आवश्यक सम्पूर्ण तयारीहरू अब फिटनेस, फिल्डिङ, ब्याटिङ, बलिङ होइन, सबै स्किलहरू। जस्तो अब हामी विश्वकप खेल्न गइरहेछौँ, त्यहाँनिर हाम्रा प्रतिद्वन्द्वीहरू पनि हजुरको राम्रै क्रिकेटको क्षेत्रमा स्थापित प्रतिद्वन्द्वीहरू नै हुन्छन् होइन। उनीहरू समक्ष हामीहरूले चुनौतीपूर्ण एउटा खेल प्रदर्शन गर्नुपर्ने हामीहरूलाई पनि च्यालेन्ज छ। त्यसैको लागि आवश्यक सम्पूर्ण तयारीहरू हामीहरू यहाँ गर्नेछौँ। त्यही उद्देश्यको साथ हामी यहाँ आएका छौँ।
अन्डर 19 महिला क्रिकेट टिमका कप्तान पूजा महतोले चितवनको खेल मैदान राम्रो भएको र आफूहरूलाई चितवनमा अभ्यास गर्न पाउँदा खुसी लागेको बताउँदै अभ्यासको क्रममा आफूहरूमा रहेको कमजोर पक्षलाई सुधार गर्ने बताउनुभयो।
पछि त सबै चिज सम्भव छ। त्यही जसरी हामीले त्यो राम्रो खेलेर एउटा गोल थियो हाम्रो, त्यो पाकिस्तानलाई बिट गराउने, अनि त्यो भए। अनि अब वर्ल्ड कपमा पनि हाम्रो त्यही सोच हो, राम्रो टिमहरूलाई बिट गराउने अनि राम्रो क्रिकेट खेल्ने। पहिला त हामीले राम्रो क्रिकेट खेलेपछि जे पनि सम्भव छ, अनि अरू अरू टिमलाई पनि हामी बिट गराउन सक्छौँ मलाई लाग्छ।
अभ्यासका लागि चितवन पुगेका खेलाडीहरूलाई भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल र उपमेयर चित्रसेन अधिकारीले स्वागत गर्नुभएको थियो। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले चितवनमा बन्दै गरेको रङ्गशालाको नमुना मैदानमा हुने अभ्यासले रङ्गशाला निर्माणमा दबाव पर्ने बताउनुभयो।
विश्वकपका लागि पनि सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अब भरतपुर महानगरपालिकामा यहाँहरू फेरि आउनुभएको छ। यहाँहरूको यो बसाइ अभ्यास खेल एकदमै सुखमय होस्, उपलब्धिमूलक रहोस् र यहाँ यो अभ्यास खेलबाट यहाँलाई त्यो खालको ऊर्जा, जोस, जाँगर, तागत र विश्वकप जित्ने यहाँहरूलाई सफलता मिलोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र अब यहाँनिर यो रङ्गशाला यहाँ बन्दैछ, नमुना प्र्याक्टिस ग्राउन्डमा यहाँ प्र्याक्टिस खेलहरू भइराखेका छन्, विभिन्न अरू खेल प्रतियोगिताहरू पनि भइराखेका छन्। हामी मेयर कप क्रिकेट प्रतियोगिताहरू पनि महानगर आफै आयोजना गरेको छ, विद्यालय स्तरीय मेयर कपहरू र प्रतियोगिताहरू, प्रदेश स्तरका प्रतियोगिताहरू पनि यो खेल मैदानमा भइराखेको छ। हामी देख्न सक्छौँ उतापट्टि ठुलो एउटा व्यवस्थित अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध क्रिकेट रङ्गशाला मुख्य मैदान त्यहाँ बन्दैछ। यो नमुना मैदानमा फेरि त्यहाँ काम पनि भइराखेको छ, यहाँ प्रतियोगिता पनि भइराखेको छ। कति रमाइलो वातावरण, सायद क्रिकेट खेलाडीको लागि यो सबभन्दा सुखद क्षण हो भन्ने लाग्छ। र त्यतापट्टि काम तीव्र ढङ्गले अगाडि बढ्दै गर्दाखेरि तपाईँहरू त्यो बन्दै गरेको त्यो भौतिक पूर्वाधारलाई हेर्दै यता गेम खेल्दै गर्दाखेरि अझ हौसला मिल्नेछ भन्ने पनि हामीलाई विश्वास छ। अब त्यहाँनिर बन्दैछ आगामी सन् 2027मा हुने विश्वकप जो नेपालमा खेल हुन गइराखेको छ, विश्वकप नेपालले पाएको छ, हो त्यो प्रतियोगिता पनि हामी यहाँ गर्नुपर्छ भनेर विगतदेखि हामी भन्दै आएका छौँ। अब अझै 2 वर्ष बाँकी छ, 2 वर्षभित्र हामी यो बनाएर सक्छौँ, 2 वर्षभित्र हामी बनाएर सक्छौँ।
भरतपुर महानगरपालिकाका उपमेयर चित्रसेन अधिकारीले विश्वकप खेलका लागि चितवनलाई छनौट गरेकोमा क्यानलाई धन्यवाद दिँदै विश्वकप प्रतियोगितामा विजयका लागि अग्रिम शुभकामना दिनुभयो। अभ्यास खेलमा आएका खेलाडीहरूलाई महानगरको तर्फबाट सहयोग गर्ने उहाँले बताउनुभयो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।